उनीहरूले तीनटा कुराहरू उठाए, सुशासनको कुरा उठाए, भ्रष्टाचारको कुरा उठाए र यो के अरे सामाजिक सञ्जालको, यो तीनटा कुरा मात्रै थियो। तर पछि गएर त उनीहरूले घर जलाउनु, मेरो घर पनि जल्यो। मैले के गल्ती गरेको थिएँ मलाई थाहा छैन, होइन र? चारचोटि जितेँ, मन्त्री पनि भएको छुइनँ, न भ्रष्टाचार गरेको छु। के गल्ती मबाट भयो कि मेरो घर जल्यो? मैले आफ्नो घर जल्ने मात्रै होइन, गणेश मान्जीको घर जल्यो, किसुनजीको घर जल्यो, विराटनगरको कोइराला निवास 80 वर्षको इतिहास भएको त्यो कोइराला निवास जल्यो। किन जल्यो? कसको माथि यो आक्रोश पोखेको, किन पोखेको? यो प्रश्नहरूको उत्तर म दिन सक्दिनँ। म अहिले पनि सोचिरहेको छु कि के कारणवश आक्रोश त छ होला, मलाई पनि आक्रोश होला, तर आक्रोश यत्रो विध्वंसकारी आक्रोश त अचम्म लाग्यो। अब उहाँले भनेको जस्तो अब हामीले संयम धारण गरेर आउँदो दिनमा हाम्रो प्रथम कर्तव्य के हुन्छ भने हामीले यो संविधानलाई बचाउनु पर्छ। 80 वर्ष लाग्यो संविधान बनाउन, बल्ल तल्ल सुशील कोइरालाले संविधान बनाउनु भयो, त्यो नै भताभुङ्ग भएर गएको छ। अहिलेको सरकार पनि हाम्रो यो के अरे संविधानको अनुरूप छैन, उनको कुनै अधिकार छैन माननीयहरूलाई बर्खास्त गर्नको। तसर्थ अब हामीले केयरफुली सोच्नुपर्छ अगाडिको। र उहाँले भनेको जस्तै, सिटौलाजीले भनेको जस्तै म पनि त्यसलाई उ गर्छु कि उहाँले जुन भन्नुभयो, हामीले संयम धारण गरेर अरू दलहरूसँग पनि वार्ता संवाद गरेर एउटा बाटो लिनुपर्छ। विध्वंसको बाटो होइन, सहमतिको बाटो, सहकार्यको बाटो। गिरिजाप्रसाद कोइरालाले त्यत्रो 17,000 मान्छे मारेको माओवादीलाई जङ्गलबाट ल्याउन सक्नुभयो भने त त्यसको मान्छेको मृत्यु हेर्दाखेरि त्यो धेरै हो। त्यो बेला यति विध्वंस त भएको थिएन, तर त्योभन्दा पनि नराम्रो किसिमको अहिले अवस्था आयो। अब हामीले संयम धारण गरेर एकताबद्ध हामीले अगाडि जानुपर्छ भन्ने मलाई लागेको छ। अन्तमा मलाई पनि अब जानु पनि छ राष्ट्रपतिको, यति भन्दै म बिदा पनि चाहन्छु। धन्यवाद। जय नेपाल।